फिल्ममा त मैले धेरै देखेको थिएँ कि आफ्नो दाजुभाइलाई आफ्नो ज्यान दिएर बचाउने होइन, तर आज मैले रियल लाइफमा देखेँ क्या। सो हेलो नमस्ते, म फेरि आइसकेको छु new and fresh video mini vlog लिएर। र अहिले मेरो बिहानको सुरुवात चाहिँ हुन्छ घरको रुमबाट होइन। देख्नु सक्नुहुन्छ यो चाहिँ मेरो झ्यालमा बसिरहेको रहेछ क्या यो चरा। अनि त्यो भएर म त चक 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 गरेँ के रहेछ भनेर गएको त, अनि त्यसको साथीभाइहरू पनि कति त्यसलाई बचाउनु आउँदै रहेछ क्या, हुन्छ नि अब। अनि मैले चाहिँ रुगा लागेर अझै पनि छुटेकै छैन नि त। अनि त्यही भएर चाहिँ हेर्नु त्यसको मुख आ आ गरेर क्या मलाई बचा मलाई बचा भनेर बोलाएको छ। यसको ग्याङ ब्याङहरू फेरि कति धेरै आएको क्या आमामा। I think यो चराको बच्चा चाहिँ हल्का सानो थियो कि क्या, उड्नु नसक्ने हो कि भर्खर भर्खर उड्नु खोजेको हो कि के हो के होइन। अनि मैले चाहिँ यसलाई चारोहरू खुवाइदिइरहेको थिएँ। अनि पछाडिबाट चाहिँ मेरो टुप्पी तान्नु मलाई ठुङ्नुको लागि आइरहेको थियो। तिनीहरूलाई तिनीहरूको ज्यानको मतलबै छैन क्या, मलाई नि पक्रियो भने यसले यस्तै गर्छ भनेर क्या। मैले चाहिँ यसलाई जे होस् केही गर्नुको लागि चाहिँ होइन, जे होस् यत्तिकै मात्र त्यो झ्यालमा अट्किरहेको थियो, अनि त्यसलाई निकालिदिनु पर्यो भनेर मात्र हो। अनि त्यसलाई मैले उडाइदिएको क्या। एउटा चरालाई पक्रिँदा यसको ग्याङ यति धेरै आएर म त छक्क परेँ कि आफ्नो ज्यान जोखिममा डालेर पुरै यिनीहरूले बचाउँदै थियो आफ्नो साथीलाई। अनि हाम्रो घरमा चाहिँ यहाँ सुँगुरले पनि बच्चा पाएको थियो, कुखुराले पनि बच्चा पाएको थियो, चल्ला पाएको थियो, तर कुखुराको चल्ला चाहिँ सबै मऱ्यो लास्टमा, एउटा हो कि दुइटा मात्र छ। अनि यहाँ सुँगुरको बच्चा पनि हाम्रो घरमा भर्खर भर्खर पाएको थियो नि त यसले। अनि त्यसपछि म लागेँ दमक, दमक गएर म अझै पनि सोच्दैछु कि त्यो चराहरू बा एउटा चरालाई पक्रेको यत्रो चरा आयो यार, झन्डै मलाई टाउकोमा ड्याङ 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 ठुङ्दिरह्यो भने। अनि त्यसपछि मैले उहाँलाई लिनु गएँ, किनकि आज हाम्रो सुट थियो नि त। अनि सुटको लागि चाहिँ अनि अब धेरै उयो गर्नुपर्ने थियो, आमा गाजराङ गिजरिङ यति धेरै सामान थियो कि के भन्नु र। त्यसपछि हामीले सबै सेटअपहरू गर्नु थाल्यो। अनि मेकअप सेकअपहरू पनि उहाँले गर्नु थाल्यो। आज फेरि यस्तो धेरै गर्मी थियो कि खुङखार गर्मी थियो क्या। त्यही माथि अब हामीले झन् इन्डोर बनाएको हो नि त। अनि त्यही भएर फाइनल लुक चाहिँ उहाँको यस्तो छ, देख्नु सक्नुहुन्छ। अनि म थपक्क बसेको थिएँ, चस्मै भाँचेछ क्या। म चस्मामै बस्दैछु, मलाई थाहै थिएन यो चस्मा चाहिँ उहाँको हो नि त। अनि म थपक्क बसेको ब्ल्याङ्गै भाँचेछ। अनि के गर्नु, अनि अब म चाहिँ मारिदिन्छु भनेर त्यहाँ रिसाएर मलाई देखाउँदैछ। अनि त्यसपछि चाहिँ अनि हामीलाई खाजा साजा पनि भोक लागिरहेको थियो। अनि चाउमिन खाएँ मैले चाहिँ लाज पचाएर होइन, यस्तो गर्मीमा थियो। अनि पङ्खा अनुहारमै ल्याएर अनि चाउमिन मजाले खाएँ, भोक पनि त डह्रो लागेको थियो। अनि त्यसपछि चाहिँ हाम्रो सबै अब चाहिँ जे सुट मात्र गर्नु बाँकी थियो, सेटअप चाहिँ यस्तो थियो, देख्नु सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अनि यो भिडियो चाहिँ हामीले हालिसकेको छौँ, हेर्नु सक्नुहुन्छ रिया कोइरालामा गएर होइन, रिया कोइराला 2मा गएर अपलोड भइसकेको छ यो भिडियो चाहिँ। अनि त्यसपछि हामीले भिडियो बनायो। यति नै आजको लागि, फेरि भेट्छौँ नेक्स्ट भिडियोमा। बाई।